कृष्णपुर नगर स्तरीय 16औं राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगितामा जेबी एकाडेमी प्रथम। कृष्णपुर नगरपालिकाको आयोजनामा 16औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2082मा जेबी एकाडेमी कृष्णपुर नगरपालिका 2 प्रथम हुन सफल भएको हो। एकाडेमीले 12 स्वर्ण, 5 रजत र 25 काँस्य गरी कुल 42 पदक हात पार्दै नगर स्तरीय उपाधि जितेको हो। विद्यालयको स्थापनासँगै खेलकुद प्रशिक्षकहरू नियुक्त गरेर सञ्चालनमा आएको विद्यालयले कराते, बक्सिङ, भलिबल, उसु लगायतका खेलकुद निशुल्क प्रशिक्षण दिने गरेको विद्यालयले पहिलो पटक सहभागितामा 2 स्वर्ण जितेको थियो। दोस्रो पटक सहभागी हुँदा 7 स्वर्ण सहित पालिकामा दोस्रो र यस पटक सहभागी हुँदा 12 स्वर्ण सहित कुल 42 पदक जितेर प्रथम स्थान हासिल गरेको विद्यालयका प्रधानाध्यापक जगदीश सेठीले बताएका छन्। विद्यालयले प्रत्येक स्वर्ण पदक विजेता विद्यार्थीहरूलाई नगद 5000 रुपैयाँ पुरस्कार र मासिक शुल्कमा आधा छुट दिने घोषणा गरेको थियो भने प्रशिक्षकहरूका लागि 10,000 रुपैयाँ नगद पुरस्कार घोषणा गरेको थियो। पुरस्कार विद्यालयको वार्षिकोत्सवमा वितरण गर्ने र प्रत्येक वर्ष नियमित रूपमा वितरण गर्दै जाने प्रधानाध्यापक सेठीले जानकारी दिएका छन्। प्रधानाध्यापक सेठीले आफू पनि पूर्व कराते र बक्सिङको खेलाडी रहेको जनाउँदै हाल व्यायाम नहुँदा अब्बल विद्यार्थी समेत रोगी हुन पुगेका र समाजमा कतिपय विद्यार्थी कुलत दुर्व्यसनमा समेत लागेको देखिन आएकाले समेत खेलमा अभ्यस्त गराउन सके शिक्षासँगै स्वास्थ्य र अनुशासित समेत हुने हुँदा खेल क्षेत्रमा समेत थप लगानी गरिरहेको बताएका छन्। यसपटक विद्यालयले 102 जना विद्यार्थी नगर स्तरीय खेलमा सहभागी गराएको थियो। विद्यालयले प्राप्त गरेको ऐतिहासिक सफलता साटासाट गर्नका लागि खेलमा सफलता प्राप्त गरेका विद्यार्थी प्रशिक्षकलाई टीका, अबिर, माला, मेडल र सिल्ड सहित शिक्षक अभिभावक सहभागी भई बाँडी, बङ्क, देखतभुली, पहरिया लगायतका क्षेत्रमा पुगेका थिए। माध्यमिक तह कक्षा 12 सम्म सञ्चालन रहेको विद्यालय नगरकै अब्बल विद्यालयमा दर्ज भएको छ। विद्यालयलाई राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता आयोजना गर्न दिएमा लाग्ने खर्चको आधा रकम लगानी गर्न समेत तयार रहेको प्रधानाध्यापक सेठीले बताएका छन्। हाल विद्यालयसँग करातेमा गजेन्द्र लुहार प्रशिक्षक रहेका छन् भने बक्सिङमा शेरबहादुर साउद र भलिबलमा भान सिंह भण्डारी प्रशिक्षक छन्। आंशिक रूपमा उसु खेलमा खुसीराम चौधरी लगायतका प्रशिक्षकहरू सहभागी गराएर विद्यालयले खेल क्षेत्रलाई अगाडि बढाउँदै आएको छ।
पुगेका खेलाडीहरूलाई यहाँबाट जिल्ला स्तर हुँदाखेरि हाम्रो आफ्नो गाडीमा लगेर लगिदिने, ल्याइदिने, सजिलो असजिलो हेरिदिने, अनि त्यसपछि प्रदेशमा जाँदाखेरि पनि त्यहाँबाट जान गाह्रो छ भने हामी आफ्नो गाडी पठाएर लगिदिने, हाम्रो कोचहरू पनि लगाएर सपोर्ट गरिदिने हामीले गरि नै राखेका छौँ। त्यो हामी नियमित गर्छौँ। तर क्याम्पमा बस्दाखेरि चाहिँ नगरपालिकाको कोच, नगरपालिकाको कार्यविधि अनुसार नगरपालिकाको बस्ने ठाउँ हुने हुनाले त्यहाँ हाम्रो चाहिँ खासै हामीले इन्टरफेयर गर्न नमिल्ने अवस्था छ। हाम्रो कराते प्रशिक्षककै नेटवर्कबाट चाहिँ यता एपिएफको स्कुलमा खेलाउने दुईजना सरहरू, उहाँ नरेश चौधरी सर र हाम्रो चाहिँ जगदीश चमाटा सरलाई चाहिँ हामीले चाहिँ आंशिक रूपमा चाहिँ हाम्रो क्लासहरू हेरिदिनलाई हामीले अनुरोध गऱ्यौँ। र त्यो सितसितै हामीले कञ्चनपुर जिल्लाका खेलकुद प्रशिक्षकहरू, कैलाली जिल्लाका खेलकुद प्रशिक्षकहरू र सुदूरपश्चिम प्रदेशका खेलकुद प्रशिक्षकहरू जसले लामो समयसम्म खेलकुदमा आफ्नो प्रभुत्व जमाएका छन्, उहाँहरूलाई ल्याएर हाम्रो खेलाडीको सिप, सिकेको सिप कस्तो छ, उनले सुधार्नु पर्ने पक्ष कहाँ कहाँ छ भनेर बिचबिचमा हामीले त्यो निरीक्षणहरू पनि गरायौँ। र यो वर्ष हामीले यी खेलाडीहरूलाई चाहिँ यसरी चाहिँ हौसला पनि दियौँ, क्लोज क्याम्पको व्यवस्थापन पनि गऱ्यौँ र त्यो सितसितै हामीले उहाँहरूलाई स्किम पनि दियौँ कि।